नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ युरोपियन देशहरूमा जानका लागि कति पढेको हुनुपर्छ भन्ने विषयमा आजको भिडियोमा जानकारी दिनेछौँ। सो यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुहोला। तपाईहरूको चाहिँ स्टुडेन्ट भिसामा जानका लागि राम्रो पढाइ तथा आइल्स गरेको हुनुपर्ने हुन्छ। तर वर्किङ भिसामा जानका लागि चाहिँ एजुकेसनको खासै आवश्यकता पर्दैन, साथै भाषाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। धेरैजना मैले सुनेको छु, म 5 क्लास 8 क्लास पास मात्र छु, के म वर्किङ भिसाको लागि चाहिँ एप्लाई गर्न सक्छु त? खासमा तपाईँको वर्किङ भिसाको लागि पढाइ खासै आवश्यक पर्दैन। तपाईसँग शैक्षिक योग्यता छैन भने पनि तपाईँहरू चाहिँ युरोपियन देशहरूमा एप्लाई गर्न सक्नुहुन्छ, तर कुनै क्षेत्रमा वर्किङ एक्सपिरियन्स भएको हुनुपर्ने हुन्छ। पढाइ लेखाइ भनेको तपाईँको चाहिँ इन्टरभ्यूमा सहज पुर्याउने गर्दछ। तपाईँको कामलाई मुख्य प्राथमिकता दिन्छ। प्राय नेपालबाट वर्किङ भिसामा जाँदा cook, waiter, kitchen helper, driver, cleaner, farmer जस्ता कामहरूमा नेपाली जाने गर्दछन्। तपाईहरूको चाहिँ पढाइ लेखाइ आवश्यक नभए तापनि सामान्य इङ्ग्लिस जानेको हुनुपर्ने हुन्छ, लेख्न सक्ने, बुझ्न सक्ने, किनभने तपाईहरूको चाहिँ यी देशहरूमा धेरै देशहरूबाट चाहिँ पर्यटकहरू आउने गर्दछन्, त्यही भएर इङ्ग्लिस आवश्यक पर्छ। तपाईँलाई कुनै क्षेत्रको अनुभव र स्किल छ भने तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ। स्किल बिना युरोपमा गएर काम नपाएर घर फर्केको पनि देखिएको छ। त्यसैले एप्लाई गर्दा मैले के काम गर्ने, तलब कति हो भनेर सबै बुझेर एप्लाई गर्नुहोला। हामीहरू भिडियोको अन्तिमसम्म पुगिसकेका छौँ। यदि तपाईँले अन्य कुनै जानकारी चाहियो भने कमेन्ट गर्नुहोला। साथै तपाईँहरू चाहिँ पुलिस रिपोर्ट बनाउन आवश्यक पर्ने कागजातहरू र पासपोर्ट बनाउन आवश्यक पर्ने कागजातहरूको बारेमा भिडियो हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ।